सुन्दरबजार नगरपालिका ८ लाई बालमैत्री तथा पोषणमैत्री वडा घोषणा गर्नुपर्ने सिफारिसका लागि जिल्ला स्तरीय समितिले स्थलगत अनुगमन सम्पन्न गरेको छ। बालमैत्री स्थानीय शासन कार्यविधि 2079 अनुसार वडाले आवश्यक सूचकहरू पूरा गरे नगरेको मूल्याङ्कन गर्न बुधबार अनुगमन गरिएको हो। जिल्ला समन्वय समिति लमजुङका प्रमुख पूर्णबहादुर गुरुङको संयोजकत्वमा सम्पन्न टोलीमा उपप्रमुख बुना कुमारी रिमाल, सहायक प्रमुख जिल्ला अधिकारी थमनसिंह गौतम, समितिका अन्य सदस्यहरू, नगर प्रमुख कृष्णप्रसाद कोइराला, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, स्वास्थ्य चौकी प्रमुख, आरसीडीसी नेपालका प्रतिनिधि, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। टोलीले स्थलगत अनुगमनका क्रममा बालबालिकाको अवस्था, शिक्षा, स्वास्थ्य, सुरक्षा, बालविवाह लगायतका सूचकहरू अध्ययन गरी मूल्याङ्कन गरेको थियो। अनुगमनकै क्रममा ती वडामा हालसम्म 3वटा बालविवाहका घटना भेटिएको उल्लेख गर्दै भविष्यमा बालविवाह अन्त्य गर्न ठोस रणनीति बनाउन सुझाव दिइएको छ। वडा अध्यक्ष र नगर प्रमुखले पनि उक्त अभियानमा सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। अनुगमनपछि समितिले वडामा 94% सूचक पूरा भएको निष्कर्ष निकालेको छ। कार्यविधि अनुसार 80% सूचक पूरा भएको खण्डमा बालमैत्री वडा घोषणा गर्न सकिने प्रावधान रहेको छ। यसै आधारमा समितिले वडालाई बालमैत्री वडा घोषणा गर्न सिफारिस गर्ने निर्णय गरेको हो। यस्तै पोषणमैत्री वडा घोषणा सम्बन्धी सूचकहरूको समेत अध्ययन गरिएको समितिका सदस्य सचिव तथा जिल्ला समन्वय अधिकारी रोशन अर्यालले बताउनुभयो। उहाँका अनुसार वडामा पोषण सम्बन्धी कार्यहरू सकारात्मक र उत्साहजनक पाइएकाले पोषणमैत्री वडा सिफारिस समेत गरिने निर्णय भएको हो। सुन्दरबजार नगरपालिकाले 2083 भित्र नगरलाई बालमैत्री र 2084 भित्र पोषणमैत्री पालिका घोषणा गर्ने लक्ष्य लिएको छ।